लामो आयु र दुःखको सागर। हिमालको काखमा बस्थे हरि, 100 वर्ष पुगेका बुढा। गाउँलेहरू उनको लामो आयुको रहस्य जान्न उत्सुक थिए। हरिको अनुहारमा सधैँ शान्त मुस्कान हुन्थ्यो, तर उनको आँखामा दुःखको सागर लुकेको थियो। उनले जीवनमा धेरै कष्ट भोगेका थिए, परिवारको बिछोड, गरिबी र रोग। एक साँझ गाउँलेहरूले हरिलाई उनको कथा सुनाउन आग्रह गरे। उनले भने, "लामो आयु सधैँ सुखको होइन। मैले दुःखको सागर तरेर यहाँसम्म आइपुगे।" उनले सुनाए कसरी उनकी श्रीमती र छोरा बाढीमा बिते। त्यसपछि उनले गाउँको स्कुल बनाउन।